गाइज, नमस्ते सबैजनालाई, welcome to my new video. अनि आज चाहिँ म यति बेला बल्ल भिडियो बनाउन लाग्छु, बल्ल भएर उता हुनुहुन्छ सबैजना। मैले चाहिँ भ्लग स्टार्ट गरेको भर्खरै। अनि हामी चाहिँ यो कुन ठाउँ हो, कुन ठाउँ हो यार, म बिर्सेँ। दिदी, यो के ठाउँ अरे, यसलाई के भन्छ अरे? ल भयो, अझ के, यता हेर्नु न, फोटो सेल्फी हाल्दै हुनुहुन्छ कि। अब ठुलो बाबालाई सोध्छु, ठुलो बाबा, यो कुन ठाउँ अरे? हेलो भन्नु मेरो भ्लगमा।
हेलो, मलाई नि थाहा छैन, सम्पन्नलाई सोध्नुपर्छ।
ल, ठुलो भाइलाई सोध्नु न। ठुलो बाबा, यो कुन ठाउँ हो, थाहा छ?
मलाई?
अँ, भन्नु।
थाहा छैन नि नाम त।
ल जा, घुम्न। बहिनी, यो तिमीलाई थाहा छ यो ठाउँ कहाँ के हो?
स्वान्स्टन फार्म।
ल, बहिनीलाई चाहिँ सोध्छु, बहिनीलाई चाहिँ थाहा रहेछ। अब भाइले भन त, हामी कुन ठाउँमा आएको?
Swanson Farm.
ल, यही हो है हामी आएको चाहिँ।
हामीलाई स्टिल भन्न आएन।
दिदीले त स्वान्स गरेर। अनि त्यही हो, त्यही आएको हामी स्वान्स्टन आएको भन्ने। त्योभन्दा पछाडि चाहिँ, त्योभन्दा पछाडि
यस्तो भन्नु पर्ने, हामी चाहिँ अलि स्वासा फार्ममा गरेर आयो।
अय्या।
स्वान्स्टन फार्म रहेछ।
स्वान्स्टन फार्म।
या।
ल, त्यही आएको हो हामी चाहिँ। कति राम्रो छ, भर्खरै आइपुग्यौँ सबैजना। अनि जाँदैछौँ। अब माथिबाट कस्तो देखिन्छ देखाउँछौँ, होइन त? हेलो दिदी, हेलो दाई। त्यहाँ हुनुहुन्छ ठुलबाबा, ठुलो मम्मी, भाइ बहिनीहरू। ल। तर नआएको क्या? यहाँ चाहिँ गोल्फ खेल्ने ठाउँ पनि रहेछ। कस्तो लागिरहेछ झन् ठुलो अहिले?
एकदम चर्को, नुन चर्को लगाएर।
के खानुभयो त्यो चाहिँ नुन चर्को कट्टु? हामी चाहिँ उक्लिसक्यौँ माथितिर। यस्तो छ तल। त्यही ठुलो ठुलो ड्याडी। होइन, होइन, त्यही ठुलो कि बोकेर हिँड्यो। हामी अब माथि डाँडामा आइसक्यौँ। आएको चाहिँ छैन, अझै जानु छ। माथिको डाँडा। के बनाउने अरे त? दिनु। ल, हामी चाहिँ भर्खरै टिकटक सिकटक बनाएर नाचेर चाहिँ अब माथि है त। ल जानु दाइ दिदी। यस्तो हावा लाग्छ यहाँ। ठुलबाबा यता हुनुहुन्छ। हावा लागेर यस्तो छ हालत। उहाँ पुगिसक्नु भयो भाइ बहिनी र ठुलो मम्मी चाहिँ। ल, त्यही हामीहरू भिडियोमा होइन, त्यता बाटो। हामी हो, हामी सबैजना आउँछ। हेर्नु न, ठुलो मम्मी होइन? होइन, होइन। ओहो। ओहो। हामी चाहिँ खतरा खतरा भिडियो बनायौँ, हजुर हुनुहुन्थ्यो नि। अब नबनाउने, अब छुटिसक्नु भयो हजुर।
मान्छे ज्वाइँको चाहिँ बन्यो अन्त।
गोप्टी गर्दै सबैजना। ल, हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। हामी चाहिँ यतिजना आएको घुम्न। आया, सानो चाहिँ काममा हुनुहुन्छ आज। I missed him so much. आया, थकै लागिसक्यो अहिले नै। यता फोटो सेसन चाहिँ यता एक्लै, यता एक्लै चलिरहेछ। के भयो अरे? के फ्लावर अरे यो?
यहाँको तिर हुन्छ भने। अँ, उसले आफ्नो नयाँ नाम राखेको।
ल है, यो ठुलो मम्मीको आफेर अनुसार यो चाहिँ तिल फ्लावर अरे।
अनुसार?
हजुरहरूलाई थाहा छ कि थाहा छैन भनिदिनु होला, यसको नाम थाहा हुनेहरूले चाहिँ।
अँ,
स्यासा पुसा गरेर। आइया।
मेरो नौवटा राखिदियो कि। हाम्रो बुढाबुढी त्यस्तै हो कि।
अघि ठुलो ड्याडी पनि यत्तिकै घुमाइरहनु भयो, भिडियो खिच्नु होला हारेको त अनै छैन भिडियो।
धेरै साह्रो एक्साइटेड भयो, यस्तै हुन्छ, कहिले कहिले बटन स्लिप हुन्छ।
रातिको 12 बजे को स्विमिङ गर्छ?
नेपालको उसमा चढ्ने बेला कति किलोमिटर आइपुग्यो भनेर त्यहाँ हेर्छ नि त।
कति राम्रो।
अब हाइल्यान्ड जाने हामी, कता हाइल्यान्ड?
हामी चाहिँ यहाँ आइपुग्यो, स्यासै भइसक्यो, यति धेरै माथि आइसक्यौँ हामी चाहिँ। त्यहाँ हेर्नु, बुढाबुढीको यस्तो हुनुपर्छ है, पोज दिने अनि ठुलोबाबाले खिच्ने। खतरा छ है दाइ त। कस्तो लागिरहेको छ यता? ठुलोबाबा ठुलो सबैजना चाहिँ माथि पुग्नु भयो, हामी चाहिँ जाँदैछौँ माथितिर। कति राम्रो छ यहाँको ठाउँ चाहिँ। ए क्या जुम्मा हुँदो रहेछ, भोक लागेर दिदीलाई चाहिँ।
त्यो डाँडामा पुऱ्याएर चाहिँ आफै हान्छ।
थकै लाएर यहाँ थकै लाएर बस्नुभएछ यहाँ।
होइन, तिम्रो कुरेको।
होइन, थकै लाएर स्यास्या जस्तो देखिनु भयो त, स्यास्या भयो जस्तो देखिनु भयो।
थाकेको मान्छेहरू कुर्या ए देखिने पो हो, देखियो होला। त्यो भिडियो खिचिरहेको मान्छे सानो
कति राम्रो देखेछ माथिबाट। थकै लाग्यो ठुलो मम्मी?
नखाइनु, खाना चाहिँ बिस्तारै व्यस्त छु।
क्या हुनुहुन्छ?
निम्किन।
ल जाँदैछ। ए
यिनीहरू झिलेर
कहाँ जाने हो?
ल यहाँ सिङ्गर ठुलो मम्मी चाहिँ।
जहाँ पुग्छ त्यही जाने हो। तर फर्की फर्की लाग्छ, तर फर्की फर्की मलाई थाहा छैन। थरथर भयो।
साँच्ची भन्छ खुट्टा भएन, थकै लाग्यो यत्रो माथि चढ्दा चढ्दा।
पुग्ने हो।
यतो डाँडामा यतो डाँडा आइसक्दा, यत्रो चढेर आइसक्दा कस्तो फिल भइरह, कस्तो भइरह?
एकदमै रमाइलो भइरहेछ त। तिमी लड्छौ लड्छौ भनेर डराएर एकदम साह्रै माथि रहेछ। एकदमै यो के भन्छ अरे, टोपी खस्यो चाहिँ भन्दा बाँदर लड्ने भिड रहेछ क्या त, अलिक गाह्रो भइरहेछ।
पुग्नु भयो दुईजना। यसरी लडेर यस्तो छ हालत।
लडिन्छ भनेर
ल जाऊँ जग्गासम्म। कस्तो लागिरहेछ ठुलो मम्मी यत्रो माथिसम्म आउँदा?
फ्यान्टास्टिक,
यता हे फोटोसुट चल्दैछ बुढाबुढी। राम्रो है ठुलो मम्मी?
एकदम फ्यान्टास्टिक वेदर एन्ड एकदम fantastic weather and fantastic view. ओ बादल।
म ठाडोबाट खिच्दै म अलिकति खिच्छु।
अब पाइन्छ, त्यो बाहिर पनि हरियो भयो।
हेर्नु हजुरभन्दा छिटो आएँ म।
हो, well done, let's go again.
फेरि
ऊ दुइटै युगल जोडी जोडी
उहाँ तल चाहिँ दाइ दिदीको टिकटक चल्दैछ, ठुलो मम्मी यहाँ खिच्दै हुनुहुन्छ। अहिले चाहिँ खिच्नु भयो नि भिडियो।
झन्डै तल गयो हिँड्छु भन्दाखेरि।
ल फाइनल्ली हामी यति माथि आइसक्यौँ। हामी चाहिँ यस्तो हावा लाग्यो, आयो यही हो गाइस हामी आएको चाहिँ। त सबसे पहिला यहाँ को चढ्यो त? ल सबसे पहिला चाहिँ भाइ, त्यसपछि बहिनी, ठुलो ड्याडी, ठुलो मम्मी अनि म उता दिदी त तल। यहाँ चाहिँ मै आउँछु होला लास्ट भनेको, म त आइपुगेँ। यति माथि आइसक्यौँ हामी त, फोटोसुट चल्दैछ। यता नि पुग्नुभयो सबैजना। थकै लागिसक्यो। यस्तो हावा लागेको छ कि मान्छे नै उडाउला जस्तो। फाइनली आयो हामी। यस्तो हावा लागेको छ यहाँ, केही सुनिन होला।
हामीले टर्केर भने कि
लागेको यहाँबाट।
माथि आएर जाँदैछौँ अब। आवाज चाहिँ आउँछ। हामी यत्रो चढेर आइसक्यो तल।
कपालको त बिजोग।
अँ, हेर्दै कपालको त बिजोग छ हावाले। अँ। ल,
ए, हामी यहाँबाट
यत्रो माथि। ल, हामी चाहिँ झऱ्यो माथिबाट, अलि तलसम्म आयो। हामी चाहिँ उहाँ माथि पुगेर आएको।
होइन, ज्याकेट मेरो लगाऊ भने मान्छे मन ठिकै छ।
ठुलो मम्मी, कस्तो भयो त ल आजको दिन?
ए, आजको दिन फ्यान्टास्टिक है, वेदर पनि राम्रो छ है, घाम लागेको छ, निस्क्यो।
राम्रो घाम लागेर। कहाँ गएर आउनुभएको दिदी?
म यसो वाकिङ। वासरुम भन न, वासरुम। काँडा बिसी कस्तो लाग्यो यहाँ।
यस्तै हुन्छ वासरुमतिर जाँदा।
वासरुम अब राम्रो गतिर।
यस्तै हुन्छ। ल, अहिले फेरि फोन आउँछ तलबाट, जाऊँ हामी।
ल जाउँ, ल जाउँ।
ल, अघि यहाँबाट माथि गएको थियौँ, अब यहाँबाट तल जान्छौँ। हामी चाहिँ तल झरिसक्यौँ। हामी चाहिँ त्यो माथि डाँडामा पुगेर आएको हो। खुट्टा थकाइ लाएर गाह्रो भइसक्यो। जाँदैछौँ सबैजना अब घरतर्फ। चौरी गाई होला यो, के गाई हो यो?
बढी है।
हामी फर्केको हो नि त अब घरतिर। ओहो, बाहिर त हामी चाहिँ लिडल आएको होइन। हामी चाहिँ लिडल आएको छौँ सामान किन्न खोज्नको लागि। हामी यहाँ सामान किन्दैछौँ अझै पनि। ल, यसरी सपिङ गरेर हामी चाहिँ आयो लिडलबाट। हामी चाहिँ दिदीको घर आइसक्यौँ। हामीलाई ढोका खोलिदिनु होला please.
Few moments later.
Mummy, के गर्नुभयो त्यस्तो? ल, हामी घुमेर आएर पनि यहाँ खानासाना पकाइसकेर यस्तो हुँदैछ बाहिर चाहिँ।
सरसफाइ सरसफाइ प्रोग्राम चल्दै
कोही भाँडामा सब सक्यो। अब चाहिँ हामी पनि बाहिर जाने अब।
टन्न बसेपछि खाएपछि उठ्न सकिँदैन, ट्याक्क बसेर खाने उठ्ने।
यस्तो छ बाहिर, यस्तो हुँदैछ। ल, अँ, खिचिसकेँ। बार्बिक्यूमा यो देखाउने होइन। अनि यहाँ छ, अनि छोला, अनि यहाँ अचार, चटनी। यहाँ के छ अरे? खै थाहा छैन, बिर्सेँ। ए, त्यहाँ मकैहरू, आलुहरू, आलु। हामी चाहिँ यस्तो गर्दैछौँ।
कस्तो राख्छ नि, हेर्नु न यस्तो।
ल, कस्तो लागिरहेछ ठुलो ड्याडी?
मलाई एकदम गजब लागेको।
आजको दिन कस्तो भयो?
आजको दिन फ्यान्टास्टिक भयो। तिमीलाई अलिक गाह्रो भयो डाँडा चढ्नुलाई।
उहाँ ठिकै भयो त।
हो, माथि अलि हावा बेसरी लाग्यो नि त। माथि पनि हावा बेसरी लाग्यो, यहाँ पनि बेसरी लाग्यो। चिकनमा
अहिले चाहिँ राम्रो मजाको भयो। अघि चाहिँ आगै बोल्यो है।
आगो होइन, यो चिकन लाने फेरि बल्छ, फेरि हावा भरेर आयो भने सबै हुर्र हुन्छ क्या। त्यही भएर एकछिन अलि आगो चाहिँ कम हुन्छ अनि त्यसपछि।
ल, यता चाहिँ दिदी, ठुलो मम्मी, दाईहरू। अँ, मिठो। मेरो भ्लगमा स्वागत छ सानो हजुरलाई। कस्तो भयो काम?
एकदम।
ल, हामी चाहिँ बसेर यहाँ खाना लाग्छौँ अब।
ठिक छ।
चियर्स।
तातो चिकन होइन, विङ्स तर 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 यस्तो राम्रो भयो नि अहिले। हालिदिइहालौँ कि?
अँ, एकछिनपछि नखाने अहिले चाहिँ।
खाँदै हुनुहुन्छ दिदीहरू चाहिँ।
मनिषा, झरझर झरझर परेको छ अहिले।
आशिष बाबा दिइहाल्नु त झरझर।
होइन, झरझर झरझर।
आया।
होइन।
ढिलो हुन्छ भनेर के छिटो छिटो गएको।
झरझर परेको हामी पनि यसो।
उता उता पनि रे।
झरझर उता गइसक्यो, अब कहाँ जति पनि पाइन्छ झरझर।
यस्तो हुँदैछ यहाँ चाहिँ।
सुरु राम्रो आयो। सम्पन्न त्यहाँ पनि फने हेर क्या। घोप्ट्या त।
Few moments later.
घर आइयो होइन त साना? हाई गाइज, म घरमा आएँ भर्खरै। अनि आजको दिन चाहिँ एक कति कालो आएको भिडियो। आजको दिन चाहिँ एकदम रमाइलो भयो। अनि यो चाहिँ अनएक्सपेक्टेड थियो होइन आजको चाहिँ, किनभने हामी यस्तो धेरै प्लान चाहिँ थिएन। म यत्तिकै ठुलो बाबा ठुलो मम्मी एबरडिनबाट आउनुभएको थियो, भेट्नै भनेर मात्रै गएको थिएँ। तर फेरि ठुलो बाबाले म निस्किनुभन्दा एकछिन अगाडि हामी कतै पनि जाने हो भन्नुभयो। अनि फटाफट कपडाहरू प्यान्टहरू पनि चेन्ज गरेर अनि म गएँ। अनि जाने बित्तिकै हामी चाहिँ घुम्न गयौँ। आजको दिन एकदम रमाइलो भयो। अनि वेदरले पनि हामीलाई एकदमै धेरै साथ दियो। अनि हामीले चाहिँ एकदमै धेरै इन्जोय गऱ्यौँ। अब चाहिँ घर आयौँ साना र म। सानाको काम पनि थियो आज। अनि सानाको काम पनि भयो, हल्का हल्का बिरामी भएर आउनुभएछ मेरो साना चाहिँ। तर के गर्नु, यस्तै छ विदेशी जिन्दगी। अनि यस्तै बिदा भएको दिनमा चाहिँ कता कता जाने भन्ने हुन्छ। त्यस्तै भयो, आज ठ्याक्क बिदा भएर ठुलोबाबा ठुलो मम्मी दाइ दिदीहरूसँग कतै जान पाएँ, भाइ बहिनीसँग। सानो चाहिँ काममा गएर आउनुभयो। अनि अहिले चाहिँ रातिको 11:35 भएछ। अनि त्यही नै हो। Thank you so much for watching my video. सबैजनाले माया गरिदिनु होला।